2.6 किलोमिटर्स रहेछ। अनि इन्टरकम चाहिँ अन गर्न बिर्सेछु, एकछिन इन्टरकम सेट गरौँ। हामी 9:45 भयो र हामी मानुङकोटबाट चाहिँ अब जाँदैछौँ। ल ए माको दाल के हो यस्तो बाटो, बिस्तारै जाउँ है। अशोक दाई पनि आउनु भएको छ नि भने अब मलाई फेरि यो त ओह्रालोमा त के यो त हामी पानीको बिचमा हो क्या हो हामी। I mean बादलभित्र जाँदा के हुन्छ? पानी हुन्छ, पानी नै होला है। चिसो क्या है, अर्कै चिसो क्या। यो के भन्ने मोइस्चरवाला चिसो जस्तो लाग्यो क्या। अनि ब्रदर ट्रायम्फको सोरुम त कहाँ हो है थाहा? ए स्ट्रिट नम्बर कति थियो? स्ट्रिट नम्बर कतिमा भन्थ्यो है ट्रायम्फको? म त ब्रो बसेर चलाउनु सकेन अफरोड, जिउ अलि उ नभएर हो कि। म पनि च्याप्दिनँ, ढुङ्गा मैले कन्ट्रोल गर्नु सकेन, ढुङ्गा उच्ची टिपेर आयो। सस्पेन्सन खुल्या छैन, खुल्छ अब एकछिन चलाउनु पर्ने। कति आयो हामी 1 किलोमिटरै आएन भने त अफरोडै सिधै क्या हो। के हो यो त, हेर्नु न। भिजिबिलिटी कुहिरो हो, भिजिबिलिटी नै छैन त हौ। धेरै उता अब अलिक टाढा हेरेर चलाउनु बानी हुन्छ नि त होइन, टाढा कि नदेख्ने क्या, साइको लाग्ने रहेछ। मैले एक गियरमै झारेँ यहाँ, त्यस्तै थियो है। त्यही हेर्नु न ल, त्यो मान्छे त भूत जस्तो क्या अब अगाडि। रोड कहाँ हो? यहीँबाट है हिजो भ्यू देखायो नि त, यहीँ रोकेको। साइको रहेछ। अब त नखिचौँ होला, मैले धेरै बेर खिचेँ जस्तो। 2 घन्टामा, 2 घन्टा त अलिक बेसी बाँकी थियो। ग्रिप क्लिप बाँकी छ हो, अफ हान्ने क्या। अब सनफ्लावर के हो? सनफ्लावर त होइन है, सनफ्लावर भन्दा आएर क्या फ्लावर। कसम के हो यस्तो। ल ब्रदर केही देखेन त्यही भने बत्ती बाल्यो भने केही हुन्छ? बत्ती बालेर जाउँ है। म त हाइबिम ठोकेर गइरहेको छु। त्यही हेजर्ड लाइट भन्नु है त, हेजर्ड लाइट बलेको छ। अब कहाँ हो? लेफ्ट हो? लेफ्ट आयो हामी? होइन, यतै हो। अनि हामी यता नगएको थियौँ। हो, अब यस्तै छ त बाटो त यार। ठिकै छ, बिस्तारै जाउँ। यस्तो बाटो पनि चलायो यार, पछि सम्झिँदा क्या रमाइलो हुन्छ होला है।
अहिले साइको छ। ल हेर्नु न, केही देखाएको छैन हौ, केही देखाएको छैन हौ, मा कसम। ओहो, यो त जिरै छ त हौ भिजिबिलिटी। तपाईँले नारुटो हेर्नु भएको छैन भने है, नारुटो नारुटोको भाइ छ। खुल्लै छ मेरो देख्दा छैन, छैन भाइजर छैन। ए बालाक्लाभा, तपाईँले त झन् घ्वाप्पै बालाक्लाभा लाउनु भएको छ त। मेरो चस्मा, अँ चस्माले होला। ओहो, टर्निङ छ रहेछ अलिक, चार्ज त छैन, दुई गियर पनि त्यो आयो। 6 किलोमिटर थियो होइन, ए 4 बाँकी होला, 2 आइसक्यो जस्तो लाग्यो हामी। यो त हाइपर ल्याप्स खिच्नुपर्ने क्या, अघि मैले मोड चेन्जै गर्नु नपर्ने, टक्क हाइपर ल्याप्समा टक्क लगाएर खिच्नुपर्ने थियो यो त। टोयलेटमा यस्तै हुन्छ नि त ब्रो, होइन त? टोयलेट मुभी 1 हेर्नु भएको छैन? 1मा यस्तै हुन्छ नि त। मेरो एकजना साथी छ क्या, त्यो पुरा मेरो इन्स्टाग्राम मेसेज हेर्नुभयो भने टोइलेटको मिम मात्रै पठाउँछ क्या हामी एकअर्कालाई। अनि बिहान पनि पठाइरहेको थियो, त्यही याद आइरहेको थियो म्युजिक। हजुर, त्यस एक्टिङ त यस्तो छ नि त्यसमा नराम्रो, त्यो झन् त्यो फ्यान चल्छ अरे, अनि त्यसको सेन्ट जान्छ अरे क्या, केटीको सेन्ट जान्छ अरे केटालाई होइन, हेजर टाइप बालेर आउँदै थियो। अनि त्यसले ए गर्छ नि डिस्कस्टिङ जस्तो क्या, अनि त्यो केटीले चाहिँ म गनाएँ कि भनेर सुन्छ क्या, कति जे पाइ त्यही एक्टिङ छ यार त्यो त। यहाँ खाली लेफ्टतिर खाल्टो छ है। रमाइलो भएर त्यो हात चिसो भए पनि मतलबै छैन क्या। ए मेरो त मलाई त ठिक्क भइरहेछ भाइ त नलाएर है। अँ त्यही भएर यो म खिच्छु पुरै बाल भएन। अनि अहिले म फोनमा तान्छु क्या, फोनमा तान्न मिल्छ नि त। 3 गियरमै आउनु पऱ्यो यार, 4 झारेको कुखुरा आइदिरहेको क्या। अब पैसा तिराउँछ नि फेरि कुखुरा माऱ्यो भने, लिएर जानुपर्छ। रोड किल, रोड किल भने फेरि खानुपर्छ भन्छ नि है, तपाईँले त्यो सुन्नु भएको छ? बाहिरतिर भन्छ क्या, तपाईँले रोडमा केही माऱ्यो भने खानुपर्छ अरे क्या त्यो रोड किल। मान्छे नै हान्यो त डिफ्रेन्ट हो होइन। रोड किल अब एनिमल सेनिमल माऱ्यो, डियर सेयर हानिरहेको हुन्छ नि कुहिरेहरूले त, त्यो खानुपर्छ। म 2 वर्ष युएस कम्पनीमा काम गरेँ हो क्या ब्रो, एज इन रिमोट। तर अनि मिटिङ सिटिङ हुन्थ्यो, उनीहरूले भन्थ्यो क्या। अनि त्यो मेरो म्यानेजर चाहिँ कस्तो थियो भन्दा हार्ली मोडिफाई हान्ने मान्छे थियो क्या, गाडीहरू गर्ने तर मेनली हार्लीको मोडिफाई हान्ने मान्छे। अनि उसले भन्थ्यो मजाको छ यार कुहिरेहरूसँग काम गर्न सिधै रमाइलो छ। अब कोही कोही त त्यस्तै पऱ्यो भने त्यही हो होइन। त्यो चिल कुहिरेहरूसँग त आहा यस्तो रमाइलो छ यार, 2 वर्ष यस्तो रमाइलो काम गरेको मैले। पछि प्रोजेक्टै गोलगप्पा भइदियो, राम्रो प्रोजेक्टहरू टिक्दैन क्या। पछाडिको ब्रेक पनि फेर्न लाउँछ मलाई, अब थाहा भइसक्यो। 1000 रुपियाँ ना मैले यो म न्युट्रलमा गएँ होइन, झन् कन्फिडेन्सै उ भयो क्या मेरो। इन्जिन ब्रेकिङ आउँदैन भन्छु, यसो न्युट्रल बलिरहन्छ। गयो ल। अशोक दाइले बुझिसक्नु भएको रहेछ, यिनीहरू बिस्तारै झर्छ, यिनीहरूलाई पढाइ म त चिलमा आउँछु भने। अँ है अचम्म भने।
अब मुनि मुनि गएपछि अलिक भिजिबिलिटी हाई हाई हुँदै जान्छ होला है। अनि तल भन्नाले यही बाटो पनि अब मुनि मुनि गएपछि यहाँ त त्यति छैन, हेर्नु न यहाँ त मस्तै छ त। हेजर्ड अफ गरिदिने हो क्या है। ल अब खिच्न मजा पनि आउँदैन जस्तो लाग्यो। ल म चाहिँ स्पिड हाँक्दैछु अब, यसरी चलाउनु मजा आउँछ। हाम्रो अशोक दाई चाहिँ स्क्राम्बलरमा हुनुहुन्छ होइन।
हँ? ए क्यामेरामा
ल जिमी ब्रो हुनुहुन्छ। इन्टरकम छ है हाम्रो, छ। ब्यागमाथि ब्याग पऱ्यो, ठिक्क भयो। ल जान दिउँ। यसको ह्यान्डल चाहिँ सानो रहेछ क्या, तर इन्जिन त्यही क्या, फिडब्याक हुन्छ नि। ए ब्रो यो त मखन ल काटेको हेर्नु न कस्तो ए होइन कहाँ बन्द गरेर रहेछ कतै। ल मैले खिचेन क्या हो, म जान जाने उसमा लगिरहेको छु है। होइन सस्पेन्सन मात्रै हो, टायर त राम्रो रहेछ। ओहो हेर्नु न सस्पेन्सन यति खाल्टोमा पनि फालिदिन्छ हौ माथि। कहाँ छ रोक्ने ठाउँ छ त? जाने त के गर्ने, रोक्ने र रोक्नु पर्ला है। ठिक छ अशोक दाई, ठिक छ? चेन्ज गर्ने हो? अँ खोइ यसको स्ट्यान्ड पो कहाँ हो? ए
ह्यान्डल यस्तै हो,
ह्यान्डल यस्तै हो,
कस्तो गाह्रो गाह्रो ल, गाह्रो छ त्यो।
गाह्रो छ है। तपाईँको त यस्तो स्मुथ छ
त्यही त, यो त ह्यान्डलै घुमाउनु गाह्रो लाग्यो मलाई।
हो, त्यही भएर कर्नर गाह्रो छ कि मैले त।
त्यही त कर्नरमा त पुरै कामै नलाग्ने
अँ कामै नलाग्ने हो।
होइन। चेक गर यार, के न के
होइन होइन बाइकै यस्तो हो।
के भएर भएको त्यो? त्यो कस्तो स्मुथ, जोरै पर्दैन त्यसमा।
बाइक अँ जोर हो त्यही त।
त्यसमा त ताने जस्तो भएको है।
अँ हो
म त डर पो लाग्यो फेरि 120 पुगाउनु गाह्रो रहेछ।
अँ 120 त
तिमी त स्वाट्टै काटेर काटेर गयो ल हेर, म 120मा थिएँ त्यो बेला।
कस्तो मजा छ यो त। हाइवेमा त
हाइवेमा किङ हो,
किङ हो यो त। अब यो चलाउन मलाई व्याक हुने होला,
गाह्रो पो लाग्यो मलाई चलाउनु।
गाह्रो छ यो। तपाईँको अफरोड
फेरि अलिक खै फर्किन्छ भने
हजुर अँ भाइब्रेट हुन्छ, भाइब्रेसन छ 100मा।
भाइब्रेसन त्यो एउटै इन्जिन कस्तो भयो?
अब हामीले अशोक दाइले सक्छ त, सक्दैन नि फेरि। जाम जाम, ऊ आइरहेछ, गाडी आइरहेछ, यिनीहरूको पछाडि पर्नुहुन्न। हुन त वान वे होइन है यो, यहाँ ओभरटेक गर्नु हो होइन नि, उता हो वान वे, लेफ्ट साइडमा हो नि ब्रो, हामी वान वेमा छैन नि। अँ हाम्रो यो ग्रन्टी इन्जिन छ क्या ब्रो, त्यो त ड्युक चलाएको जस्तो छ त्यो बाइक त। ड्युक हाई उसमा पनि गाह्रो छ, हाई आरपिएममा पनि स्मुथ क्या इन्जिन। त्यो त अनि बटार्न मन लाग्ने रहेछ बाइक चाहिँ। मैले साइड साइड हाल्दैछु, बाइक देखाउ भनेर बाटो बनाएको यही बाटो हो।
भएन। अहिले के गाडी सिकाउने नै बाइक गरेर हेर्नु न, कर्नर काट्नै सक्दैन क्या, पुरा जान्छ क्या बाइक। यो बाटो हो, यो गाडी। मेरो त्यो चाहिँ मेरै बाइकको हो, हो के हो। बाइक भएको
मैले
बटार्यो भने हाम्रो बाइकले त बटारेर त्यसरी मैले यसमा गियर खेलाएको त हुट हुट आउँछ हौ। अब यही
यही।
चलाउने बानी भयो क्या ब्रो, यता यता जानु मलाई नि त। 11 बज्नु आएछ। मलाई हो मेरो धेरै थाहा छैन। गाडीलाई चाहिँ हजुर। हेर्दै जाँदैछ। 11 त बज्यो। यो भेटेपछि चाहिँ म गइनँ क्या, फेरि आइरहेको होइन। प्रायः यत्रो प्रकारको चलेको हुँदैन तर ब्रदर यता एक साइड खोलाएर रहेछ नि त अब है, एक साइड खोलाएर रहेछ कि हामी आउँदा खोलाएको थियो, बनाइरहेको छ उनीहरूले। यो भर्खर पिच हान्दा त कालेपुरको पिच हान्दा जस्तो लाग्यो। टेक्निकल आयो ल जवाब। के छ ल अगाडि म आइरहेको छु। हजुर एउटै हो, हो यो हो नि त वान वे भएको। खोइ यता त खेतैमा आयो त, बाटो छ के होला नि। अहिलेको भन्दा दामी देखिसक्यो। धेरै देख्नु बेला फेरि कुन राख्ने कुन राख्ने हुन्छ मलाई चाहिँ।
टाइट गाडी त यार, किन रोक्यो होला? के भएर अगाडि के भयो?